नमस्कार र स्वागत छ लोकसेवाका रियल फाइटरहरूलाई लोकसेवा एजुकेसन युट्युब च्यानलमा। हाम्रो खरिदार महासिरिज भाग 1 देखि भाग 5 सम्म तपाईहरूले देखाउनु भएको त्यो अविश्वसनीय मायाले प्रमाणित गर्नेछ कि तपाईहरू यसपटक नाम निकाल्न निकै सिरियस हुनुहुन्छ। तर आजको यो भाग 6 सामान्य विद्यार्थीहरूको लागि होइन, यो भाग ती 3% विद्यार्थीहरूको लागि मात्र हो जसले अरूले नमिलाउने प्रश्नलाई मिलाएर आफ्नो नाम सरकारी राजपत्रमा लेखाउन चाहन्छन्। म आज चुनौती दिन्छु, यदि तपाईले आज यी 30वटा एक्सट्रिम हार्ड प्रश्नहरू मध्ये 5वटाको मात्र पनि सही उत्तर दिनुभयो भने म 100% दाबीका साथ भन्दैछु तपाईको तयारी सही दिशामा छ। लोकसेवामा 90% मान्छे फेल हुनुको एउटै कारण हो, उनीहरू ती प्रश्न मात्र पढ्नेछन् जुन चाहिँ सबैलाई थाहा हुन्छ, तर सिफारिस उसको मात्र हुनेछ जसले आजको यो भिडियोमा रहेका जस्ता नारी विजेता राजा र आइन्स्टाइनको नोबेल पुरस्कारको वास्तविकता थाहा पाउँछ। के तपाई पनि आफूलाई भिडबाट अलग बनाउन तयार हुनुहुन्छ? यदि आँट छ भने एउटा कापी र कलम समात्नुहोस् र यो भिडियोको एक सेकेन्ड पनि स्किप नगरी पुरा अन्तसम्म हेर्नुहोस्, किनकि आजको एउटा प्रश्नले तपाईलाई र तपाईको प्रतिस्पर्धालाई हजारौंको दूरीमा राख्न सक्छ। ल त सुरु गरौँ आजको यो ब्रह्मास्त्र सेसन। ल अब यहाँ हेर्नु, प्रश्न नम्बर 1, नेपालको इतिहासमा कुन राजालाई नारी विजेता राजा भनेर चिनिन्छ? Option number A Jayaprakash Malla, option number B Sadashiv Malla, option number C Vishwajit Malla या फिर अप्सन नम्बर डी भास्कर मल्ल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालको इतिहासमा सदाशिव मल्ललाई नारी विजेता राजा भनेर चिनिन्छ। प्रश्न नम्बर 2, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल निर्यातमा भारतको हिस्सामा कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 65.2%, option number be 67.7%, option number C 70.4% या फिर अप्सन नम्बर डी 72.1%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल निर्यातमा भारतको हिस्सामा 67.7% रहेको छ। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा गहिरो उपत्यका अर्थात् अरुण उपत्यकाको गहराई समुद्र सतहबाट कति रहेको छ? Option number A 8391 metre, option number B 4579 metre, option number C 5230 metre या फिर अप्सन नम्बर डी 9500 मिटर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, विश्वको सबैभन्दा गहिरो उपत्यका अर्थात् अरुण उपत्यकाको गहराई समुद्र सतहबाट 8391 मिटर रहेको छ। प्रश्न नम्बर 4, कुथेर आडाले राजस्व संकलन गर्थ्यो भने लिच्छवी कालमा कुलो र सिंचाईको व्यवस्था गर्ने निकायलाई के भनिन्थ्यो? Option number A Wishti, option number B Panchali, option number C Tilmak या फिर अप्सन नम्बर डी भिट्टा अधिकरण। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, कुथेर अड्डाले राजस्व संकलन गर्थ्यो भने लिच्छवी कालमा कुलो र सिंचाईको व्यवस्था गर्ने निकायलाई तिलमक भनिन्थ्यो। प्रश्न नम्बर 5, नेपालको संविधानको कुन धारामा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन नम्बर ए धारा 265, अप्सन नम्बर बी धारा 266, अप्सन नम्बर सी धारा 267 या फिर अप्सन नम्बर डी धारा 268। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपाल संविधानको धारा 267 मा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, the theory of रिलेटिभिटीका लागि अल्बर्ट आइन्स्टाइनले कुन वर्ष नोबेल पुरस्कार पाएका थिए? अप्सन नम्बर ए सन् 1921, अप्सन नम्बर बी सन् 1922, अप्सन नम्बर सी सन् 1905 या फिर अप्सन नम्बर डी उनीले यसको लागि पाएका थिएनन्। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, अल्बर्ट आइन्स्टाइनले the theory of रिलेटिभिटीका लागि पाएका थिएनन्। उनीले नोबेल पुरस्कार फोटो इलेक्ट्रिक इफेक्टका लागि पाएका थिए। प्रश्न नम्बर 7, सार्कको वाडापत्रको कुन धारामा वित्तीय व्यवस्था सम्बन्धी उल्लेख गरिएको छ? अप्सन नम्बर ए धारा 8, अप्सन नम्बर बी धारा 9, अप्सन नम्बर सी धारा 10 या फिर अप्सन नम्बर डी धारा 11। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, सार्कको वाडापत्रको धारा 9 मा वित्तीय व्यवस्था सम्बन्धी उल्लेख गरिएको छ। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम बजेटको सुरुवात हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option number A Mohan Shamsher, option number B Matrika Prasad Koirala, option number C Tanka Prasad Aryal या फिर अप्सन नम्बर डी बीपी कोइराला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालमा सर्वप्रथम बजेटको सुरुवात हुँदा नेपालको प्रधानमन्त्री मत्रिका प्रसाद कोइराला थिए। प्रश्न नम्बर 9, ब्ल्याक होल शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए? Option number A Stephen Hawking, option number B John Wheeler, option number C Galileo या फिर अप्सन नम्बर डी आइजेक न्युटन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, ब्ल्याक होल शब्दको प्रयोग सर्वप्रथम जोन व्हीलरले गरेका थिए। प्रश्न नम्बर 10, युरोपेली संघ अर्थात् EU को मन्त्रालय भनेर कुन निकायलाई चिनिन्छ? अप्सन नम्बर ए युरोपेली संसद, अप्सन नम्बर बी युरोपेली आयोग अर्थात् European commission, option number C युरोपेली परिषद या फिर अप्सन नम्बर डी युरोपेली अदालत। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी युरोपेली संघ अर्थात् EU को मन्त्रालय भनेर युरोपेली आयोग अर्थात् युरोपेली कमिसनलाई चिनिन्छ। प्रश्न नम्बर 11, आईक्यू च्यालेन्ज। यदि A is equal to 2, B is equal to 4, C is equal to 6 भयो भने नेपालको कोडको योगफल अर्थात् सम कति हुन्छ? Option number A 94, option number B 100, option number C 104 या फिर अप्सन नम्बर डी 108। र यो प्रश्न तपाईका लागि, यसको सही उत्तर के हुन्छ? यदि तपाईलाई आइरहेछ भने कमेन्टमा बताउनु होला। म पनि त हेरौँ खरिदार वेरियर्सहरू कतिको तयार रहेका छन्, किनभने खरिदारको इक्जाम पनि अब एकदमै नजदिक आइहालेछ र तपाईलाई अहिले यो प्रश्नको उत्तर आइरहेको छैन भने तपाई बुझ्नु कि तपाईले अहिले धेरै तयारीको खाँचो छ भने तपाईलाई अहिले धेरै मेहनत गर्नु छ। यसो पनि हुन सक्छ कि तपाईको नाम यसपटक आउन सक्दैन। त्यही भएर तपाई कति पानीमा हुनुहुन्छ त्यही जाँच्नका लागि यो प्रश्नको उत्तर कमेन्टमा पक्कै दिनु होला र कहीँबाट हेरेर वा कसैसँग सोधेर होइन, बल्कि आफ्नो मनले जे उत्तर आउँछ त्यही दिनु होला। यसले के हुन्छ भने मलाई थाहा भइहाल्छ कि तपाईको तयारी कुन लेभलसम्म पुगिहालेछ र म त्यसकै अनुसार केही थप क्वेसनहरू पनि एड गर्नेछु। र यदि तपाईले यहाँ चिटिङ गर्नुभयो भने तपाईलाई फेरि परीक्षा हलमा गएर पस्ताउनु पर्छ। यहाँ फेल हुनु भनेको केही होइन, तर रियल परीक्षामा फेल हुनुको अर्थ तपाई आफ्नो केरियरको साथ खेलवाड गर्नुहुन्छ। त्यही भएर कहीँबाट र कसैसँग नसोधिकन यो प्रश्नको उत्तर दिनुहोला र आफ्नो सत्यता र तयारीलाई सिद्ध गर्नुहोला। ल अब यहाँ हेर्नु प्रश्न नम्बर 12, संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? Option number A America, option number B रुस अर्थात् सोभियत संघ, अप्सन नम्बर सी बेलायत या फिर अप्सन नम्बर डी फ्रान्स। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने पहिलो राष्ट्र रुस अर्थात् सोभियत संघ हो। प्रश्न नम्बर 13, नेपालको कुन जिल्लामा रेडियोधर्मी युरेनियमको खानी रहेको प्रष्ट भएको छ? अप्सन नम्बर ए मुस्ताङ अर्थात् Lomnath, option number B Makwanpur, option number C Baitadi या फिर अप्सन नम्बर डी धादिङ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, नेपालको मुस्ताङ जिल्लामा युरेनियमको खानी रहेको प्रष्ट भएको छ। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको प्रतिशत कति रहेको छ? अप्सन नम्बर ए 1.94%, अप्सन नम्बर be 2.2%, option number C 3.5% या फिर अप्सन नम्बर डी 4.1%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको प्रतिशत 2.2 रहेको छ। प्रश्न नम्बर 15, पोर्ट ब्याक रोग कुन तत्त्वको कमीले गर्दा लाग्दछ? Option number A calcium, option number B iodine, option number C copper या फिर अप्सन नम्बर डी आइरन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, पोर्ट ब्याक रोग कपरको कमीले गर्दा लाग्दछ। प्रश्न नम्बर 16, विक्रम सम्वत 2080 को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? Option number A Ena, option number B Maharani, option number C Mukam Ranmaidan या फिर अप्सन नम्बर डी अग्नि। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, विक्रम सम्वत 2080 को मदन पुरस्कार प्राप्त गर्ने कृति मुकाम रणमैदान हो। प्रश्न नम्बर 17, विश्वको सबैभन्दा ठूलो ताजा पानी ताल सुपेरियर ताल हो भने गहिराईको आधारमा सबैभन्दा ठूलो ताजा पानी ताल कुन हो? अप्सन नम्बर ए बेकाल ताल, अप्सन नम्बर बी क्यास्पियन Sagar, option number C Victoria ताल या फिर अप्सन नम्बर डी टिटिकाका ताल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, विश्वको सबैभन्दा ठूलो ताजा पानी ताल सुपेरियर ताल हो भने गहिराईको आधारमा सबैभन्दा ठूलो ताजा पानी ताल बेकाल ताल हो। प्रश्न नम्बर 18, बिमस्टेकको सचिवालय कुन देशमा रहेको छ? Option number A Thailand, option number B Sri Lanka, option number C Bangladesh या फिर अप्सन नम्बर डी भारत। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, बिमस्टेकको सचिवालय बंगलादेशमा रहेको छ। प्रश्न नम्बर 19, नेपालमा जिल्ला पञ्चायतलाई कहिले जिल्ला विकास समितिमा रूपान्तर गरियो? Option number A Vikram Samvat 2046, option number B Vikram Samvat 2047, option number C Vikram Samvat 2048 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2050। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालमा जिल्ला पञ्चायतलाई विक्रम सम्वत 2047 सालमा जिल्ला विकास समितिमा रूपान्तर गरियो। प्रश्न नम्बर 20, सगरमाथाको उचाइ 8848.86 मिटर कायम हुँदा नेपाल र चीनले संयुक्त रूपमा कहिले घोषणा गरेका थिए? अप्सन नम्बर ए 2077 मङ्सिर 23 गते, अप्सन नम्बर बी 2077 पुस 23 गते, अप्सन नम्बर सी 2076 मङ्सिर 23 गते या फिर अप्सन नम्बर डी 2078 मङ्सिर 23 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, सगरमाथाको उचाइ 8848.86 मिटर कायम हुँदा नेपाल र चीनले संयुक्त रूपमा 2077 मङ्सिर 23 गते घोषणा गरेका थिए। प्रश्न नम्बर 21, उपयुक्त विकल्प छनौट गर्नुहोस्। 12 को 44 हुन्छन् भने 15 को के हुन्छ? Option number A 225, option number B 180, option number C 190 या फिर अप्सन नम्बर डी 250। यसको सही उत्तर जान्नुभन्दा पहिला साथी हो, यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई पनि लोकसेवाको जुनसुकै निकायको तयारी गरिराख्नु भइरहेछ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवाका न्यू अपडेटका साथै साथ लोकसेवाका फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरका मोडल क्वेसनहरू हाल्छु, त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। यहाँ हेर्नु, यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 225। अब यो 225 कसरी भयो त? यहाँ हेर्नु, पहिला संख्या चाहिँ 12 हो र दोस्रो संख्या चाहिँ 144। हामीलाई थाहा छ कि 12 लाई 12 ले गुणा गर्दा अर्थात् 12 को वर्ग गर्दा 144 हुन्छ र यही नियम चाहिँ दोस्रो जोडमा पनि लागू गरौँ। पहिलो संख्या 15 भएपछि दोस्रो संख्या 15 को वर्ग अर्थात् स्क्वायर हुनुपर्छ भन्नाले 15 इन्टु 15 र 15 लाई 15 ले गुणा गर्दा कति आउँछ त? 225। हेरौँ, जसरी 12 को सम्बन्ध उसको वर्ग संख्या 144 सँग छ, त्यसरी नै 15 को सम्बन्ध उसको वर्ग संख्या 225 सँग हुन्छ। ल यहाँ क्लियर भइहाल्नु भयो, योमा 225 कसरी आयो त? यसको स्क्वायर लिँदाखेरि यसको उत्तर चाहिँ 225 आएको र यहाँ चाहिँ क्यू पनि हुन सक्छ। त्यही भएर आइक्यू क्वेसनलाई अलिकता विस्तार रूपमा हेर्नु होला। आइक्यू प्रश्नलाई अलिकता राम्रोसित हेर्दाखेरि अटोमेटिक यसको उत्तर चाहिँ तपाईको आँखाको अगाडि आइहाल्छ र तपाई आइक्यूमा कमजोर हुनुहुन्छ भने अहिले नआत्नु, हामी चाहिँ आइक्यूको तयारी पनि वस्तुस्थित रूपमा गर्नेछौँ। ल अब यहाँ हेर्नु, प्रश्न नम्बर 22, नेपालमा पहिलो पटक कागजी नोट कहिलेदेखि प्रचलनमा आएको? अप्सन नम्बर ए विक्रम सम्वत 2002 असोज 1 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2001 असोज 1 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2003 असोज 1 गते या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2005 असोज 1 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपालमा पहिलो पटक कागजी नोट विक्रम सम्वत 2002 असोज 1 गते प्रचलनमा आएको। प्रश्न नम्बर 23, ग्रीन हाउस ग्यास उत्सर्जनमा विश्वको पहिलो राष्ट्र कुन हो? Option number A America, option number B चीन, अप्सन नम्बर सी भारत या फिर अप्सन नम्बर डी रुस। यसको सही उत्तर हुन्छ option number B green house gas उत्सर्जनमा विश्वको पहिलो देश चीन हो। प्रश्न नम्बर 24, मल्लकालमा गाउँको प्रशासन गर्ने निकायलाई के भनिन्थ्यो? अप्सन नम्बर ए द्वारे, अप्सन नम्बर बी प्रधान, अप्सन नम्बर सी पच्च कचहरी या फिर अप्सन नम्बर डी उमरवा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी मल्लकालमा गाउँको प्रशासन हेर्ने निकायलाई प्रधान भनिन्थ्यो। प्रश्न नम्बर 25, राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संविधानको अङ्ग बनाइयो? अप्सन नम्बर ए नेपालको अन्तरिम संविधान 2063 बमोजिम, अप्सन नम्बर बी नेपालको संविधान 2072 बमोजिम, अप्सन नम्बर सी 2047 को संविधान बमोजिम या फिर अप्सन नम्बर डी 2019 को संविधान बमोजिम। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए राष्ट्रिय मानव अधिकार आयोगलाई नेपालको अन्तरिम संविधान 2063 बमोजिम संवैधानिक अङ्ग बनाइएको। प्रश्न नम्बर 26, विश्वको सबैभन्दा बढी टापु भएको देश कुन हो? Option number A Indonesia, option number B Philippines, option number C Sweden या फिर अप्सन नम्बर डी क्यानाडा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विश्वको सबैभन्दा बढी टापु भएको देश स्विडेन हो। प्रश्न नम्बर 27, मानव शरीरको सबैभन्दा सानो ग्रन्थि अर्थात् ग्ल्यान्ड कुन हो? Option number A thyroid, option number B pituitary, option number C कलेजो या फिर अप्सन नम्बर डी एड्रेनल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी मानव शरीरको सबैभन्दा सानो ग्रन्थि अर्थात् ग्ल्यान्ड पिट्युटरी हो। प्रश्न नम्बर 28, श्रेणी पूरा गर्नुहोस्। 2, 6, 12, 20, 30 भने यहाँ के हुन्छ? Option number A 40, option number B 42, option number C 44 या फिर अप्सन नम्बर डी 50। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 42। अब यो 42 कसरी भयो त? सबैभन्दा पहिला यहाँ हेरौँ, 2 र 6 बीचको फरक कति छ? 4। त्यसपछि 6 र 12 बीचको फरक कति छ? 6। त्यसपछि 6 र 20 बीचको फरक कति छ? 8। र सबैभन्दा अन्तमा 20 र 30 बीचको फरक कति छ त? 10। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कि फरकमा 2 2 को वृद्धि भइरहेछ। सबैभन्दा पहिला 4, त्यसपछि 6, त्यसपछि 8, त्यसपछि 10 भने अब यहाँ कति हुन्छ त? 12। 30 प्लस 12 is equal to कति त? 42। भने यसको उत्तर के हुन्छ त? 42। अब अर्को तरिकाले हेरौँ, यो श्रेणी वर्ग संख्या अर्थात् स्क्वायर र त्यही संख्यालाई जोडेर पनि बनेको छ। जस्तो कि 1 को square plus 1 is equal to 1 plus 1 is equal to 2। त्यसै गरी 2 को square plus 2 is equal to 4 plus 2 is equal to 6। त्यसै गरी 3 को स्क्वायर पनि, 4 को स्क्वायर पनि र 5 को स्क्वायर पनि र सबैभन्दा अन्तमा 6 को स्क्वायर। 6 को स्क्वायर कति हुन्छ त? 36। 36 प्लस 6 is equal to 42। भने यसको सही उत्तर कति हुन्छ त? 42। ल क्लियर भइहाल्नुभयो कि यहाँ 42 कसरी आयो त? ल अब अगाडि बढौँ। प्रश्न नम्बर 29, नेपालमा टेलिफोनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 1970, अप्सन नम्बर बी विक्रम सम्वत 1972, अप्सन नम्बर सी विक्रम सम्वत 1975 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 1980। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपालमा टेलिफोनको सुरुवात विक्रम सम्वत 1970 देखि भएको। प्रश्न नम्बर 30, G20 को 21औं अस्थायी सदस्यको रूपमा कुन संस्था वा राष्ट्र थपिएको छ? अप्सन नम्बर ए अफ्रिकी युनियन, अप्सन नम्बर बी युरोपेली संघ, अप्सन नम्बर सी साउदी अरब या फिर अप्सन नम्बर डी इरान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी G20 को 21औं अस्थायी सदस्यको रूपमा युरोपेली संघीय राष्ट्र थपिएको छ। ल त साथी हो, आजको लागि यतिकै। अब तपाई बताउनु कि तपाईको स्कोर कति आयो त? 3, 5 वा 10? जति आए पनि इमान्दारीपूर्वक तल कमेन्टमा बताउनु होला। याद राख्नुहोस्, यहाँको सानो स्कोरले तपाईलाई कमजोर बनाउँदैन, बरु तपाईलाई ती 45,000 विद्यार्थी भन्दा अगाडि पुग्याउँछ जो यस्ता गाह्रो प्रश्न देख्न बित्तिकै भिडियो काटेर भागेका छन्। तपाई चाहिँ अन्तसम्म टिक्नुभयो, यसको अर्थ तपाईमा त्यो जिद्द छ जसले असम्भवलाई पनि सम्भव बनाउँछ। लोकसेवाको यो बाटो कहिलेकाहीँ अन्ध्यारो लाग्न सक्छ, तर सम्झनुहोस् त त्यो पल जब तपाईको नाम नतिजाको लिस्टमा पहिली नम्बरमा हुन्छ, तपाईको आमाको आँखामा गर्वको आँसु र बुबाको शिर गाउँभरि अग्लो हुन्छ। त्यही एक पलको खुसीका लागि यो हार्ड तयारी र यो अनिदो रात केही पनि होइन। हाम्रो यो एक्सट्रिम हार्ड लेभल सिरिज तपाईलाई कस्तो लाग्यो? यदि तपाई यस्तै चुनौतीहरूलाई अझै सामना गर्न चाहनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। तपाईको एउटा लाइकले मलाई यस्तै रातभरि जागे बसेर अझै धेरै रिसर्च गरेर यस्तै महत्त्वपूर्ण सामग्री तयार पार्न ऊर्जा दिनेछ। र यो भिडियोलाई आफ्ना ती साथीहरूसँग सेयर गर्नु होला जुन साथीहरू चाहिँ खरिदारको तयारी त कहिलेदेखि गरिराख्नु भइरहेछ तर उहाँहरूको नाम आइरहेको छैन, वा फिर यस्ता साथीहरूसँग जुन साथीहरू चाहिँ सरकारी जागिर खानका लागि पागल भएका छन् त्यस्ता साथीहरूसँग। र साथीहरू च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्स्नु होला ताकि हाम्रो अर्को महत्त्वपूर्ण भाग साथ तपाईको मोबाइलमा सबैभन्दा पहिलो आओस्। तबसम्म तपाई आफ्नो मेहनत जारी राख्नुहोस्, सफलता तपाईको प्रतीक्षामा छ। अर्को भागमा अझै रोचक प्रश्नका साथ भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय लोकसेवा।